सुबेनजी नमस्कार।
नमस्कार।
म यो भिडियो बनाउनुको उद्देश्य के हो भन्दा सुबेनजी मेरो पुरानो मित्र हो, हामी 2010 देखि परिचित छौँ, सँगै ब्याचलर गऱ्यौँ र उहाँले नेपालमा एउटा रोल मोडल कम्युनिटी फार्मेसी बिस्तारै गर्छु भनेर बिगिनिङ सिट थप्नु भएको छ र यसलाई कसरी एक्सपान्ड गर्न सकिन्छ भनेर कार्य गरिरहनु भएको छ। र विश्वभर पनि हामी देख्छौँ विभिन्न देशमा कम्युनिटी फार्मेसीहरू वेल सेटअप हुन्छन्, फार्मेसी प्रोफेसन एज अ गण्यमान्यभित्र आउँछ होइन। तर यहाँ चाहिँ हामी पूर्ण रूपमा डक्टरमाथि डिपेन्ड हुनुपर्ने, उनीहरूले लेखेका प्रिस्क्रिप्सनमाथि डिपेन्ड हुनुपर्ने, अनि लेखिएको पनि सबै कुराहरू लगभग अधिकांश पैसा उनीहरू त कतिपय ठाउँमा त मैले भेटघाट गर्दा यस्तो देखियो कि मेडिसिन बेच्दा पनि त्यसबाट कमिसन खाने, न्युट्रास्युटिकल अननेसेसरी लेखेर त्यसबाट कमिसन खाने, आफ्नो शुल्कको पनि लगभग सबै लाने, अनि ल्याब टेस्टको पनि 50% लान खोज्ने। यसले गर्दा के भन्दा डक्टर यो सिस्टमको सेन्टर पोइन्ट भयो। हाम्रो हेल्थ सिस्टमको सेन्टर पोइन्ट भनेको ह्युमेनिटी हुनुपर्छ र त्यसका वरपर सबै अङ्गहरूले समान रूपमा आफ्नो भूमिका निर्वहन गर्नुपर्छ। जालोसँग हामी जुन काम गऱ्यौँ त्योमा सुबेनजीको आफ्नो अनुभव के छ, यहाँ कम्युनिटी फार्मेसीमा आउने बिरामीले बढी समस्या के छन् होइन, उनीहरूलाई औषधिका बारेमा काउन्सिलिङ गर्दा के कुरा चाहिँ सबभन्दा बढी जरुरी छ? किनकि मैले चितवनमा केही साथीहरू काम गर्दा सबैचोटि तिनीहरू मुखबाट लिएका घटनाहरूसम्म आएका घटनाहरू छन्, त्यसैले त्यसलाई के गर्न सकिएला?
धन्यवाद दिलेजी। अहिले नितान्त यो समाजमा देखा परेकै समस्या के छ भन्दाखेरि अब अहिले करेन्ट सिनारीमा यो साइन्टिफिक युगमा भनौँ 21औं शताब्दीमा लगभग लगभग अब चाहिँ एजुकेसनको हिसाबले, शिक्षाको हिसाबले हाम्रो समाज चाहिँ अगाडि बढ्दैछ। यसले गर्दाखेरि जनचेतनाहरू पनि जागरुक हुँदैछन्। यद्यपि औषधिको समुचित प्रयोग भन्ने कुरामा अझ पनि अनभिज्ञ छन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले प्रिस्क्रिप्सनको अडिट गर्न नपाउँदा अथवा आउँदाखेरि मान्छेले आफैले औषधि मागेर खाएको पनि देखिन्छ। सामान्य औषधिहरू हेर्दाखेरि एउटा जस्तै कि निमोसुलाइड जस्तो, यो पारासिटामोल जस्तो एनएसआइडी भनौँ न, एनएसआइडीहरू मोलिक्युल्सहरू एउटा धेरै हेपाटोटक्सिसिटी बढी गराउँदाखेरि, बढी खाँदाखेरि हेपाटोटक्सिसिटी गराउँछ, गराएको पनि छन्। अस्ति एउटा रिसेन्टली अहिले हाम्रै एउटा साथीको दिदी बितेको रेकर्ड के छ भन्दाखेरि अहिले मान्छेहरूको त्यो सामान्य मैले निम्स के भन्छ यो सरी यो निमोसुलाइड खाँदाखेरि एउटा एनएसआइडी खाँदाखेरि के छ भन्दा ठिक भइहाल्छ, 24 घन्टाको लागि, 12 घन्टाको लागि कोही ठिक हुन्छ, कोही 6 घन्टाको लागि, 8 घन्टाको लागि ठिक हुन्छ, मान्छे फेरि काम गर्न थाल्छ, ठिक हुन्छ, काम हुन्छ, काम गर्छन्। त्यस्तै गर्दाखेरि 6 महिना त्यस्तै गरेर उहाँले आफ्नो औषधि खानुभयो। त्यो काम गर्ने, त्यो गर्दै गर्दाखेरि के हुन्छ भन्दा लास्टमा लिभर टक्सिसिटी र नेफ्रोटक्सिसिटी गरेर मान्छेलाई बचाउन सकिएन, तपाईँको के छ भन्दा स्वर्गवास हुन बाध्यता भयो।
औषधि खाने काम गर्ने, यति मात्र होइन सुबेनजी, जस्तै यो मैले केही ठाउँमा सम्पर्क गर्दा नेपाल सरकारले अहिले स्वास्थ्य बिमा गरिसके पछाडि कतिपय निःशुल्क पाउने औषधिहरू लिएर जाने, अनि त्यो औषधि अरूलाई बाँड्ने, त्यसै पनि अनि आफूले पनि नदुखे पनि टाउको दुखेको छ भनेर त्यो माग्ने, अनि नदुख्दा पनि आरामले खाने। यो भनेको औषधि खाएछ उनीहरूलाई अहिले फेसन जस्तो भएको छ।
यो बिमाले गरेको, बिमाले गर्दाखेरि बिमाको एउटा उचित प्रयोग भन्दा पनि दुरुपयोग भएको देखिन्छ। तर कम्युनिटी फार्मेसीमा के छ भन्दाखेरि हामीले अहिले पनि त्यही भएर भन्छौँ कि हामीले के छ भन्दाखेरि यो औषधिहरूको अहिले औषधिहरू खान नपाएर भन्दा पनि खान नजानेर मर्नेको सङ्ख्या धेरै।
हो त। त्यही भएर हामीले पुस्तक लेख्न बाध्य भयौँ होइन, जसका लागि होइन विश्वमा अहिले औषधि खान नपाएर भन्दा पनि खान नजानेर स्वास्थ्यमा आउने जटिलताहरू अत्यन्तै धेरै अनि एन्टिबायोटिकको दुरुपयोग कस्तो भेट्नुहुन्छ?
अत्यन्तै छ।
जस्तै मनलाग्दी खाएको भेटिन्छ, बाहिरतिर चाहिँ लेख्न मान्दैन, 3 दिनसम्म उसलाई अब्जर्भ गरेर राखिन्छ होइन, अनि उसमा के परिवर्तन आउँछ हेरिन्छ, त्यसपछि धेरै सिभियर जस्तो हुने भयो भने बल्ल एन्टिबायोटिक चलाउँछ टेस्ट गरेर के छ सङ्क्रमण भनेर। तर यहाँ चाहिँ एन्टिबायोटिक इजिली दिएको खाने गरेका छन् होइन, त्योमा चाहिँ के छ हजुरको सुझाव?
त्यसमा यस्तो छ, त्यो स्वस्थ के छ, स्वस्थ व्यक्ति, स्वास्थ्यसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ नि, स्वास्थ्य कर्मीहरू, उहाँहरूको पनि बाध्यता छ। मान्छे के भन्छ पेसेन्टहरूलाई हामी काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गर्दाखेरि केही समथिङ तपाईँ 3 दिनसम्म आफ्नो यो ठिक छ, अलिकति बिरामी हुनुहुन्छ, आफ्नो ज्वरो आएको छ, 2-3 दिनसम्म यसो सामान्य तरिकाले हेर्नुहोस्, भएन भने बल्ल एन्टिबायोटिक सुरु गरौँला अथवा रगत जाँच गरेर सुरु गरौँला। तर यद्यपि इकोनोमिक यस्तो छ हाम्रो, एउटा भनौँ फाइनेन्सियल क्राइसिस यस्तो छ कि मान्छेले मैले 500 हजारको ब्लड टेस्ट गर्नुभन्दा यसको मलाई 500 हजारको मैले 750 मलाई डक्टरको फी तिर्नुभन्दा पहिला मैले के छ यतिको मेडिसिनै खाऊँ, सन्चो भएन भन्दाखेरि मलाई एन्टिबायोटिक दिनु भने माग्ने पनि आउँछ स्वयं। त्यसले गर्दाखेरि हामी स्वस्थ कर्मीले लगभग मैले आफूले घुम्दै गर्दाखेरि कोही स्वस्थ श्रमिक मैले एन्टिबायोटिक बेच्छौँ।
अथवा मैले यो स्टेरोइडै बेचौँ, छिटो निको पार भन्दाखेरि त्यो मजबुरी के छ भन्दाखेरि पेसेन्टको त्यो आवश्यकतालाई मध्यनजर गरेर मजबुरी पनि चलाएको धेरै देखिन्छ।
भनेपछि त्यही भएर बाहिरतिर के हुन्छ, सबैले लगभग लगभग इन्सुरेन्स बनाएको हुन्छ। त्यो भएपछि इन्सुरेन्सले सबै खर्च तिर्छ, डक्टरको फी पनि इन्सुरेन्सले धेरै तिर्ने हुँदा बिरामी एउटा मेरो स्वास्थ्यको केन्द्र हो भनेर सजिलै नै जान्छ नि त जुन होइन। हो त्यो बिमा चाहिँ यो कम्युनिटी फार्मेसीमा चल्दैन होइन अहिले।
हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा चाहिँ लागू छ। त्यसमा के छ भन्दा त्यो बिमाको अझ पनि नेपाल सरकारको पनि के छ भन्दाखेरि कहिलेकाहीँ नीति नियम राम्रो ल्याउनुहुन्छ, लागू पनि गर्नुहुन्छ, तर त्यसलाई के छ भन्दाखेरि एउटा सही ढङ्गले अगाडि बढाउँदाखेरि जुन पाउनु पर्ने जो व्यक्तिको लागि लक्षित गरेर ल्याएको जो यो के छ स्वास्थ्य बिमा छ नि, त्यो पाउनुपर्ने व्यक्तिले पाइदिएको हुँदैन।
र अर्को कुरा मैले देखेको जस्तै यो स्वास्थ्य बिमा कार्यक्रम कम्युनिटी फार्मेसीमा पनि एक्सपान्ड गर्न पर्यो नि त। त्यो कम्युनिटी फार्मेसीमा पनि एक्सपान्ड भएन, बिमाले कभर गर्छ यहाँ पनि। अनि तपाईँहरूले बिमाबाट पैसा, बाहिर त यस्तै हुन्छ, सानसाना क्लिनिकहरू पनि बिमासँग कनेक्टेड हुन्छन्।
यसको
त्यो भएपछि बिरामीलाई समस्या भएन।
नितान्त के छ भन्दाखेरि सर, हामीले यो बाँच्नको लागि पनि सर्भिस दिया हुन्छौँ, यो समाजमा आर्थिकसँग जेमा पनि जोडिन्छ, दुई पैसा कमाऊ, घर पनि हेरौँ, सेवा पनि दिउँ, परिवारलाई पनि पालौँ भन्ने सबै हुन्छ। अहिले तपाईँको नेपाल सरकारको जो एउटा बिमा छ, खर्बौँ खर्बौँ अरबौँ अरब करोडौँ करोडौँ भनौँ पैसा त्यो जुन संस्थाले बिमा स्वास्थ्य बिमाको निःशुल्कको लागि लिएको छ उसलाई तिर्नुपर्ने देखिन्छ। बेला बेलामा न्युज पनि तपाईँले पनि पढ्नुभयो होला, कुनै न कुनै कारणले यो हस्पिटलले बिमा कार्यक्रमको लागि अहिले केही समयको लागि बन्द गरिएको छ भन्दाखेरि न्युजमै आउँछ।
हो हो।
कारण के छ भन्दाखेरि स्यालेरी दिनु पर्यो, एउटा के छ भन्दाखेरि सबैको कसैको र मटेरियल किनेको हुन्छन्, कसैको कि मेडिसिन किनेको हुन्छ, सबैको पैसा दिनु पर्यो, दिनै पर्यो। एउटा या कि सरकारले सबै सुविधा त्यस्तो सरकारसँग पनि अब आय स्रोत आफ्नो होला, र मटेरियल सबै कि पुर्याइदिनु पर्यो। अदरवाइज यो इजिली त्यो फाइनेन्सियलीसँग जोडेर तपाईँ के छ भन्दाखेरि त्यो इजिली मोबिलिटी गरिदिएन भने त समस्या छ। त्यही भएर सरकारले सरकारी निकायमै समस्या छ भन्दाखेरि प्राइभेटमा अलिक थप्दाखेरि अझ पनि जटिलता आउँदैछ भन्दाखेरि कम्युनिटीमा त झन् जटिलता हुने समस्या
भनेपछि तपाईँ तत्काल कम्युनिटीसम्म यो इन्सुरेन्स एक्सपान्ड हुने सम्भावना देख्नु हुँदैन अहिलेको नेतृत्वबाट है?
देखिएन। त्यो लागु भए
त्यो भएपछि त हाम्रो उपचार प्रक्रिया त महँगो भयो नि त यसले गर्दा, किनकि तपाईँले पाउने बेनिफिट चाहिँ सरकारले नै त्यो इन्सुरेन्स थ्रुबाट तिर्छ। सबै कम्युनिटीहरू त्यसपछि इन्डिपेन्डेन्टली राम्रोसँग होइन, कुनै कम्पिटिसन बिना बिरामी पनि सरल रूपमा त्यहाँ जान्छ, प्रलोभनहरू बिस्तारै घट्दै जान्छन्, डक्टरको हातको अथोरिटी घट्दै जान्छ। जस्तै कतिपय उसमा के हुन्छ, डक्टरले आफ्नो क्लिनिक मात्र खोल्छ, उसको मेडिकल हुँदैन क्या, इन्डिपेन्डेन्टली ऊ जान्छ किन्छ आफ्नो तरिकाले। र मेडिकलमा डक्टरले प्राय जेनेरिक प्रिस्क्रिप्सन गर्छ, बाइचान्स ब्रान्ड प्रिस्क्रिप्सन गरेछ भने चाहिँ कम्युनिटी फार्मेसीको हातको अधिकार हुन्छ, उसले चाहिँ कुन चाहिँ दिने अथवा बिरामीले आफैले सोध्न सक्छ नि त, त्यो सेम औषधि पनि कुन ब्रान्डको सस्तो छ त्यो लिन सक्छ नि त। मूल्य चाहिँ सस्तो हुन सक्छ तर क्वालिटी त समान हो नि त, राज्यका निकायले दिएको हामीले बुझ्ने थ्योरिटिकल। त्यो चाहिँ यहाँ चाहिँ बिरामीले चाहिँ यो क्वालिटी नहोला भनेर शङ्का गरेको अथवा अर्को ब्रान्डको फार्मासिस्टले दिँदा होइन यसले कामै नगरेको भनेर गुनासोहरू आउने हुन्छ। तपाईँलाई के लाग्छ, यो साइकोलोजिकल हो या हाम्रा औषधिमा गुणस्तरकै समस्या छ?
यो कुरा नेपाल सरकारले अथवा सरकारी निकायबाट नै अनुगमन गर्ने र हेर्दा राम्रो हो भन्ने कुरा मलाई लाग्छ। यसमा के छ भन्दाखेरि हामीले कसैलाई ब्लेम गर्न त पाइँदैन, किनकि अलरेडी नेपाल सरकारले अथोरिटी दिइसकेपछि गर्न पाइन्न।
हो, दर्ता भएर सबै आज हो
तर प्र्याक्टिकली के छ भन्दाखेरि यो छ। फेरि प्र्याक्टिकली हेर्दाखेरि यो सेम मोलिक्युल्स जेनेरिक प्रिस्क्रिप्सन खाएको सेम बिमाबाट नै अन्यथा अर्थ अन्यथा नभागोस्, बिमाबाट नै खाएको औषधि कुनै कुनै औषधिले काम नगरेको, तर पछि के छ भन्दाखेरि तपाईँको त्यही अरू डक्टरसँग प्राइभेट अरू ब्रान्ड खाँदाखेरि तपाईँले निको भएको पनि स्पष्ट सर्लाङ्गै छ नेपालमा, आफ्नो हाम्रो देशमा।
है।
साथसाथै के छ भन्दाखेरि हामीले जुन र मटेरियल गर्छौँ नि त्यो WHO GMP certify गरौँ न, त्यो लेभलको पनि त छैन नि। हामीले अरूलाई उदाहरण दिँदै गर्दाखेरि नेपाल सरकारले त हामीले त प्राइभेट सेक्टरमा त गाह्रो हुन्छ, नेपाल सरकारले त
नै, नेपाल सरकारले आफैले सञ्चालन गरेको फार्मास्युटिकल कम्पनी अहिलेसम्म GMP certified भएको छैन।
भर्खर रिसेन्टली भयो है, भर्खर रिसेन्टली भयो, रिसेन्टली भर्खरै भनौँ न 10-15 दिन भयो होला सायद आएको, त्यो आयो भन्दाखेरि भन्दै गर्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि त्यो चाहिँ बुझ्नुपर्ने छ।
अहिले भयो होला के भयो? हो, बडा जेन्युन कुरा। त्यसो भए सुरेशजी, यस्तो सरसर्ती अब हामीले कम्युनिटी फार्मेसी भनेको समुदायमा सञ्चालित फार्मेसी जहाँ चाहिँ सबै कुरा होस्। र अर्को कुरा, तपाईँ र म सरकारी स्कुलबाट हुर्किएका विद्यार्थीका लागि करिकुलम पढ्न जुन गाह्रो भएको थियो नि हामीलाई, आज बिरामी आउँछन् हाम्रा नेपालीमा काउन्सिलिङ गरेर सबै नेपालीमा गर्नुपर्छ, पढ्दाखेरि चाहिँ सबै हामीले इङ्ग्लिसमा पढ्यौँ। तपाईँलाई के लाग्छ करिकुलमको डिजाइनिङ चाहिँ नेपाली भाषामा भएको हामी चाँडो सिक्ने होइन र?
हेर्नुहोस्, यो के छ भन्दाखेरि केही टर्मिनोलोजीहरूले गर्दाखेरि त्यो
त्यो स्वाभाविक हो। त्यो त जस्तै कोरियामा सबै करिकुलमहरू उनीहरूले आफ्नो भाषामा चेन्ज गरिरहेका छन्, किनकि त्यो देशमा सेवा गर्छ नि त 90% मान्छेले त सर्भिस भोलि गएर।
त्यही भएर त यो हामीले डिग्री लिँदै गर्दाखेरि हामी के छ भन्दाखेरि पढ्छौँ इङ्ग्लिसमा, लेख्छौँ इङ्ग्लिसमा, तर सोच्न चाहिँ हामी आफ्नै भाषामा सोच्छौँ कि जुनमा इजी हुन्छ नि काम लागेको, सोच्न त हामी आफ्नै भाषामा सोच्छौँ भन्दाखेरि अहिले त्यो पनि अर्को कुरा के छ भन्दाखेरि रियल कुरा तपाईँले वास्तविकता कुरा यही हो।
हो। हो त, मतलब त्यति सोचिदिया भएर त यहाँ काम लाग्यो भनेको हो।
हामीले अहिले जुन यो औषधि व्यवसाय भनौँ अथवा औषधि स्वास्थ्य सम्बन्धीको सर्भिस भनौँ, सेवा भनौँ नि, मान्छेले हामीले उपचार गर्दै गर्दा म्याक्सिमम काउन्सिलिङले नै सन्चो हुँदो रहेछ क्या, पोजिटिभ थिङ्किङ हुँदो रहेछ क्या।
हो त, हो त, हो।
त्यो काउन्सिलिङ पनि कसले दिन सक्छ त भन्दाखेरि त्यो लेभलको दक्ष जनशक्तिले नै दिने हो। त्यो दक्ष जनशक्तिले हुन त धेरै नेपाल सरकारले पनि बेला बेलामा ट्रेनिङहरू दिने गरे, तर यो पनि अझै इफेक्टिभ के हुन्छ भन्दाखेरि अहिले हुन त टाइट गरिरहनु भयो, अहिले आफ्नो प्रत्येक सेक्टरमा नेपाल सरकारले छानबिन अनुगमन गर्न अलिक कम्पेरिटिभली प्रिभियसभन्दा अहिले चाहिँ
एटलिस्ट यो बजार एरियामा, दुर्ग दराजमा त अझै छैन त्यो प्रभावकारी। मैले कैयौँ कम्प्लेनहरू आएको छ, म आफैले कम्प्लेन फाइल गर्छु त्यो।
अहिले बढिरहेको छ, फेरि त्यो अनुगमन बढिरहेको छ।
हो हो
त्यसले गर्दाखेरि के छ भन्दाखेरि जस्तै कि हामीले अहिले बिक्री सबभन्दा ठुलो बिक्री नार्कोटिकको छ नि त, नार्कोटिक साइकोट्रोपिक ड्रगहरू त्यो लगभग धेरै बिक्री छन्।
हो हो।
तर यसमा फेरि कानुनी रूपको फेरि प्रशासनतिर अर्कै थिङ्किङ छ। एउटा म डिडीकै साथीहरूसँग यसो बसेको थिएँ, कुराकानी गर्दाखेरि उहाँले नार्कोटिक भन्ने बित्तिकै एकदम यो ठुलो अपराध हो भन्ने बुझिन्छ। फेरि हामी नेपाल सरकारको डिडिए भनौँ न, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनतिर, औषधि व्यवस्था विभागतिर यो त दिने नै हो, उपचारकै निम्ति बनाएको चिज हो, तर यसलाई सही तरिकाले डाटा राखेर, रेगुलेटेड र डाटा राखेर चाहिँ त्यो
औषधि व्यवस्था विभाग। हो त, हो त, रेगुलेटेड हुन पर्यो। अहिलेको कानुनले पनि अनिवार्य राख्नुपर्छ भनेको छ नि त। कसले प्रिस्क्रिप्सन लेखेको, कसलाई दिएको, उमेर कति, कति डोजका लागि, त्यसको म्यानुफ्याक्चरिङ डेट कति, एक्सपायरी कति, त्यो रेकर्ड राख्नुपर्छ भनेको छ। त्यो रेकर्ड राख्ने गर्नु भएको छ नि तपाईँले?
लगभग मैले जहाँ पनि गएको छु त्यहाँ लगभग राखेको देखिन्छ।
ए
धेरै अर्गनाइजेसनहरू छन्, त्यसमा औषधि के छ त एनसिडिए भन्छौँ नि, एनसिडिएले आफै वितरण गरेको छ। नेपाल सरकारको एउटा आफ्नै खाका छ होइन, त्यसलाई चाहिँ परिमार्जित गरेर एनसिडिएले आफ्नो एउटा लोगो राखेर वितरण गरेको मैले पाइएको छु। त्यसले गर्दाखेरि के छ भन्दाखेरि नार्कोटिक साइकोट्रोपिक डिस्ट्रिब्युट गर्ने
तपाईँले कतै यहाँ जस्तै यो हुन त कुनै कुनै गाउँका मेडिकलहरूले इलिगल तस्करी गरेका भएर त्यो पनि गरिरहेछन्।
तरिका छ।
कोही यहाँ त्यस्तो शङ्कास्पद मान्छेहरू लागु औषधिको रूपमा दुरुपयोग हुने गरेर औषधि लिन आएको घटना अथवा इन्जेक्सन लिन आएको त्यस्तो अनुभव छ यहाँ?
अहिलेसम्म अनुभव मैले चाहिँ भेटा छैन होइन।
छैन
ल अरू मेरो सम्पर्कमा जुन छन् केही साथीहरूसँग लगभग त्यहाँ चाहिँ छैन जस्तो
है। अनि अर्को कुरा जस्तै काउन्सिलिङ गर्दा यहाँ अलग काउन्सिलिङ युनिट मैले ठ्याक्कै देखेन होइन, जस्तै रुमै लक गरेर वान टु वान काउन्सिलिङ गर्न पनि जुन जरुरी हुन्छ, जस्तै मानौ कहिले यौनाङ्गमा लगाउने औषधि होला, कहिले स्तनमा लगाउने अन्य महिलाहरूको सेन्सिटिभ कुराहरू गर्न पनि त्यस्तोमा चाहिँ उनीहरू लजाउने, खुलेर सोध्न नचाहने त्यस्ता हुन्छन्। त्यही भएर हामीलाई कम्युनिटी फार्मेसी चाहियो हो नि त, जहाँ चाहिँ बेटर काउन्सिलिङ होस्, राम्रोसँग उसले खुलेर बताओस्। तपाईँले भने जस्तो जस्तै पोजिटिभ भाइबले कुरा गरिदिँदा मात्रै उसलाई औषधि ग्रहण गर्दा आनन्दको अनुभूति होस्।
एकदम एकदम एकदम
त्यसका लागि चाहिँ के सोच्नु भएको छ, अहिलेसम्म कसरी गर्नु भएको?
नै छ
हुन त तपाईँसँग मैले स्पेस देखेँ, दुई तिनवटा प्राइभेट रुमहरू रहेछन्।
त्यो छ। किनकि अर्को कुरा के छ भन्दाखेरि नम्बर अफ पेसेन्ट जहाँ बढी हुन्छ नि त्यहाँ बढी जरुरी छ। अब हामीलाई त सामान्य एउटा कम्युनिटी फार्मेसी हुन्छ, त्यसमा पेसेन्टै एकदम लिमिटेड हुन्छन्, इनफ स्पेस छ नै, लगभग सबै लेखेकै राखेका छौँ, त्यो अलरेडी छ, त्यो इजिली एभाइलेबल छ हामीसँग। र इभेन महिलाको लागि महिला कर्मचारी नै छन्, पुरुषको मतलब स्वास्थ्यकर्मी छन्, पुरुषको लागि पुरुष स्वास्थ्यकर्मी छन्। डक्टर तपाईँको कुन डक्टरसँग भेट्ने भन्दाखेरि पेसेन्टले डिमान्ड गर्दाखेरि त्यो पनि बोलाइदिन्छ होइन। त्यो सेवाहरू लगभग कम्युनिटी फार्मेसीमा अहिले दिने गरेको छ।
ल हुन्छ सुवेनजी, हाम्रो यो भिडियोको एउटा इन्टेन्सन के थियो भन्दा फार्मेसीहरू नेपाल सरकारको कानुन अनुसार वेल रेगुलेटेड भएर चलाउनुपर्छ, बडा कम्पिटेन्ट मान्छे कम्युनिटी फार्मेसीमा आउनुपर्छ, क्वालिटी सर्भिस दिनुपर्छ र फार्मासिस्टका हातमा औषधिको सेलेक्सन र चोइस फार्मासिस्टका हातमा भएर डाक्टरले केवल आफ्नो डायग्नोसिसको काम गरोस्, प्रिस्क्रिप्सनको काम गरोस्, उसले आफू इन्डिपेन्डेन्ट गरोस्, ल्याबले गरोस्, फार्मासिस्टले फार्मासिस्टको धर्म निर्वाह गरोस्।
यो क्षेत्रमा जति सक्यो कम करप्ट भएर मार्केटको यो के अरे ह्यापेजार्ड यो ऱ्यापिड यो कम्पिटिसन अनइथिकल कम्पिटिसनबाट पर रहेर कम्युनिटी फार्मेसी वेल इस्टाब्लिस हुनुपर्छ होइन। अनि त्यो गरिसके पछाडि हामी कसरी सक्छौँ त्यो गर्न सकौँ, एउटा पाटो। अर्को कुरा अब हाम्रो विद्यार्थी चाहिँ कम्पनी गइरहेछन् फार्मेसी पढेका अथवा कहीँ गइरहेछन्, विदेश गइरहेछन्, तर 80% जनशक्ति कन्ज्युम हुन सक्ने सम्भावना भनेको कम्युनिटी फार्मेसी हो, जुन अहिले पनि ठाउँ छ। र सबैभन्दा बढी के गर्ने भन्छन् फार्मेसी पढेका साथीहरू, सबभन्दा मेजर सम्भावना भएको र आफ्नो पर्फर्मेन्स देखाउन सक्ने ठाउँ हो नि त यो त होइन। प्रत्यक्ष बिरामीसँग पनि सरोकार राख्ने, औषधिसँग पनि सरोकार र हेल्थ सिस्टमका फार्मासिस्ट, डाक्टर अनि क्लिनिक सबै कुरालाई इन्टिग्रेटेड गरेर लिड गर्न सक्ने भनेको फार्मासिस्ट हो नि त। यो कम्युनिटी फार्मेसीको हिरो भनेको फार्मासिस्ट हो। त्यही भएर यो कुराको ओज त हामीले बुझ्न सकौँ र यो कार्य गरौँ। ल हुन्छ, धन्यवाद, धेरै धन्यवाद।